प्रधानमन्त्री ओली असफल भएको भन्दै तीव्र आलोचना, एमालेका मन्त्रीले नै भनेको मान्दैनन्, विकल्पको खोजिमा लाग्यो कांग्रेस। 2081 असार 17 गतेको मध्यरातमा कांग्रेस एमाले देशलाई कायापलट बनाउने भन्दै अप्राकृतिक गठबन्धन बनाए। असार 28 गते पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि असार 30 गते कांग्रेसको समर्थनमा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भए। ओली प्रधानमन्त्री बनेको 10 महिना भइसकेको छ, तर ओली सरकारले एउटा पनि राम्रो काम गरेर देखाउन सकेको छैन। सरकारले आफ्नालाई जोगाउने र विपक्षीलाई सिद्धाउने बाहेक अन्य काम गरेको भने देखिँदैन। सरकारको 10 महिनामा उल्लेख्य प्रगति हुन नसकेको भन्दै सहयात्री कांग्रेसले नै तीव्र आलोचना गरिरहेको छ। प्रधानमन्त्री ओली नै कार्य सम्पादनमा फेल भइसकेका छन्। एमालेकै मन्त्री भन्दैछन् काम गर्न सकिएन। यिनै तथ्यले भन्छ सरकार फेल भइसकेको छ र मन्त्रीहरू पद ओगट्न मात्र बसिरहेका छन्। एमालेबाट सरकारमा 8 मन्त्री सहभागी छन्। उनीहरू नै ओलीप्रति रुष्ट बनेका छन्। प्रधानमन्त्री ओलीले काम गर्न नदिएको भन्दै शिक्षा मन्त्री विद्या भट्टराईले त पदबाट राजीनामा नै दिइन्। ओलीले पनि प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्दै चौतर्फी आवाज उठिरहेको छ। तर राजीनामा दिने मुडमा भने ओली छैनन्। ओली सरकार सबैभन्दा विवादित र फेलको सूचीमा रहेको भन्दै विपक्षी दलका नेता प्रचण्डले बारम्बार भनिरहेका छन्। ओलीले मनपरी गर्न थालेपछि कांग्रेसले पनि सत्ता यात्राको विकल्प खोज्न थालेको छ। सम्भवतः ओलीको बानी यस्तै रहे माओवादी र कांग्रेसको समीकरण बन्ने देखिन्छ। यसभन्दा अघिको अर्थात् कांग्रेस माओवादीको सरकारले भ्रष्टाचारका फाइल खोलेर जनताको मन जित्न सफल भएको थियो। अब फेरि त्यही समीकरण बन्नुपर्नेमा कांग्रेसका नेताहरूको जोड छ। यसका लागि देउबा राजी हुनुपर्नेछ।